नमस्कार। एकै समयमा जन्मने मान्छेको भाग्य पनि किन एउटै हुँदैन? एउटै समयमा जन्मने मान्छेको भाग्य पनि किन फरक फरक हुन्छ त? आज यो प्रश्नको जवाफ म तपाईलाई दिनेछु। जन्म कुण्डली हेर्नेहरूलाई, मतलब ज्योतिषीहरूलाई एउटा प्रश्न जटिल प्रश्नका रूपमा सोध्ने गरिन्छ। जब एउटै समयमा विश्वमा जति बच्चाहरू जन्मिन्छन्, एउटै समयमा जति बालबालिकाहरू जन्मिन्छन्, जति मान्छेहरू जन्मिन्छन्, तिनीहरूको जन्म कुण्डली किन एकै खालको हुँदैन त? संसारभर एउटै समयमा, जस्तो बेलुका 5:25 जाँदा यो एउटै समयमा जन्मिने मान्छे, बेलुका 5:25 जाँदा संसारमा कति मान्छेहरू जन्मिन्छन्, त्यो एउटै समयमा जन्मिने मान्छेहरूको भाग्य किन एउटै हुँदैन त? किन ती मान्छेहरूको भाग्य वा कुण्डली एउटै हुँदैन त? जस्तो बिहान 8:20 जन्मने जति सबैको एउटै कुण्डली एउटै भाग्य किन हुँदैन त? एउटै समयमा जन्मिने मान्छेको भाग्य त एउटै हुनुपर्ने हो नि खास भन्दा, किन हुँदैन त? आमाको कोखबाट एकैपटक जन्मने जुम्ल्याहाको भाग्य किन एउटै हुँदैन त? संसारभरका एउटै समयमा जन्मिने मान्छेको जन्म कुण्डली किन एउटै हुँदैन त? भाग्य किन फरक फरक हुन्छ त? यो प्रश्नको जवाफ आज म तपाईलाई सजिलो गरी बुझ्ने हिसाबले बताउनेछु। भिडियो खास छ, अन्तसम्म हेर्न नबिर्सनुहोला। सँगै मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। कुनै पनि व्यक्तिको जीवन निर्धारणमा भनेको कुनै पनि व्यक्तिको जीवन निर्धारणमा केवल उसको जन्म समयले मात्र होइन, उसको गर्भाधान समय र प्रारब्ध भनेको पूर्व सञ्चित कर्म भनिन्छ यसलाई। यो प्रारब्ध भनेको पूर्व सञ्चित कर्म र यो पूर्व सञ्चित कर्म गर्भ रहने बेलाको समय, शुक्रकीट र डिम्बको मिलन हुने बेलाको समयको पनि कुनै न कुनै प्रकारको भूमिका हुन्छ भनेर ज्योतिषशास्त्रले भनेको छ। ज्योतिष विज्ञान तीन आयाममा आधारित छ। यो कुनै मनोमानिलले कुनै हावाका भरमा व्याख्या गरेको विषयवस्तु व्याख्या गरिने विज्ञान होइन। यो तीन आयाममा आधारित छ। तीन आयाममा आधारित छ ज्योतिष विज्ञान। एउटा प्रारब्ध, दोस्रो गर्भाधान समय र तेस्रो जन्म समय। यो तीन आयामको आधारमा ज्योतिष शास्त्र अनुसार व्याख्या गरिन्छ, ज्योतिष विज्ञान बोल्छ। एउटा प्रारब्ध, दोस्रो गर्भाधान समय र तेस्रो जन्म समय। यी तीन महत्त्वपूर्ण आयाममा अर्थात् जन्म समय, गर्भाधान समय र प्रारब्धको अखण्ड प्रभावले मान्छेको सम्पूर्ण जीवन के हुन्छ? सञ्चालित हुन्छ। सबभन्दा पहिला यो बुझ्नु पर्यो। अब मान्छेको जन्म कुण्डली निर्माणमा जुन सर्वाधिक समय, जुन सर्वाधिक महत्त्वपूर्ण तत्त्व हो, त्यो हो समय। जुन समयका विषयमा पनि ज्योतिष विज्ञानमा ज्योतिषाचार्यहरूको आफ्नै आफ्नै खालको मतभेद पनि छ। केही विद्वानहरूले शिशु जन्मेर जब रुन्छ नि, हो त्यो समय पहिलो पटक रोएको समय वा अवस्थालाई जन्मको सही समय भनेर भन्छन् केही ज्योतिषाचार्यहरूले। भने कतिले नाल विच्छेदन भनेको नाल विच्छेदन भएको समयलाई सही समय हो, मान्छे जन्मिएको, बच्चा जन्मिएको भनेर भन्छन्। जोस हाम्रो विषय जन्म समय होइन, कुनै पनि व्यक्तिको जन्म प्रमाणपत्र भनेको जन्म कुण्डलीका लागि सही जन्म कुण्डली बनाउनका लागि उसको जन्मको सही समय, सही जन्मको सही ज्ञात हुन आवश्यक छ। यो कुरा बुझ्नु पर्यो। अब जन्म समय त ज्ञात हुन्छ, तर गर्भाधानको समय ज्ञात हुन सक्दैन। जन्म समय थाहा हुन्छ, तर गर्भाधान भएको समय त हामीलाई थाहा हुँदैन। तर गर्भाधानको समय ज्ञात हुन नसक्ने कारणले हाम्रो शास्त्रमा गर्भाधान संस्कारद्वारा धेरै यो सीमासम्म, धेरै कुराको नजिकसम्म हामी पुग्न सक्छौँ। त्यो समयको ज्ञात गर्ने व्यवस्था यो गर्भाधान समयमा बाट थाहा पाउन सकिन्छ। त्यो समय ज्ञात गर्न सकिने तरिकाबाट थाहा पाउन सकिन्छ, हैन? अब अहिले वैज्ञानिक अनुसन्धानबाटै प्रश्न भइसकेको छ कि आमा बाबुको पूर्ण प्रभाव बच्चामा पर्छ। आमा बाबुको गुण बच्चामा हुन्छ, आमा बाबुको प्रभाव बच्चामा हुन्छ र खास गरी आमामा, किनभने बच्चाले आमाको पेटमा 9 महिनासम्म आश्रय लिन्छ। अहिले यो सोनोग्राफी र डिएनए जस्तो प्रविधिबाट यो कुराको प्रमाणित पनि हुन्छ।
त्यसैले जुन समयमा एक दम्पतिले गर्भाधान गरेका हुन्छन् त्यो समय ब्रह्माण्डमा नक्षत्रहरूको व्यवस्था र ग्रह स्थितिको कारणले अथवा ग्रह स्थितिले हुनेवाला बच्चामा पूर्ण रूपले प्रभाव पार्छ। कुन समयमा श्रीमान श्रीमतीले गर्भाधान गरे त, कुन समयमा श्रीमान श्रीमतीले सहवास गर्दाखेरि गर्भ रहन गयो त, त्यो समय र त्यो समय ब्रह्माण्डमा चलिरहेको नक्षत्रको व्यवस्था र ग्रह स्थिति, त्यो बेलामा ग्रहको स्थिति अवस्था के छ, ती कुराहरूले बच्चामा प्रभाव पार्छ। यो कुरा पनि थाहा पाउनु पर्यो। यो महत्त्वपूर्ण तथ्यलाई आधार मानेर हाम्रो शास्त्रमा गर्भाधानको मुहूर्तको व्यवस्था भन्ने गरेको छ। र गर्भाधानको दिन, गर्भाधानको समय, गर्भाधानको तिथि, गर्भाधानको बार, गर्भाधानको नक्षत्र, चन्द्रमाको स्थिति, दम्पतिको ग्रह गोचर आदि सबै कुराको गहन परीक्षाबाट गहन अथवा गर्भाधान मुहूर्त निकाल्ने गरिन्छ। यदि कुनै जन्मनेवाला व्यक्तिको जन्म यी समान त्रिआयामी व्यवस्थामा हुन्छ भने ती सबैको जीवन दुरुस्त एउटै हुन्छ, यसमा कुनै पनि सन्देह छैन। गर्भाधान रहेको समय हैन, अघि मैले भने चन्द्रमाको स्थितिका कुरा बताउँदैछु नि, के महत्त्वपूर्ण कुरा ध्यान दिनुहोस्, खास विषयवस्तुमा त म आइपुगेकै छैन। जस्तो गर्भाधानको दिन, गर्भाधानको समय, गर्भाधानको तिथि, गर्भाधानको बार, नक्षत्र, चन्द्रमाको स्थिति, दम्पतिको ग्रह गोचर, यी सबै कुराको गहन परीक्षाबाट गर्भाधान मुहूर्त निकालिन्छ त मैले तपाईँलाई भने। यदि कुनै जन्मनेवाला व्यक्तिको जन्म यी समान त्रिआयामी व्यवस्थामा हुन्छ भने यी सबैको जीवन दुरुस्त एउटै हुन्छ, यसमा कुनै पनि सन्देह छैन। गर्भाधान समय, प्रारब्ध समय र जन्म समय एउटै पार जन्मने बच्चाको भाग्य र कुण्डली एउटै हुन्छ, यो कुरामा कुनै पनि दुविधा छैन। तर जन्म समय मात्रै एउटै हुँदैमा त्यो बच्चाको, त्यो व्यक्तिको जन्म कुण्डली अथवा त्यो व्यक्तिको भाग्य एउटै हुन सक्दैन। यति नै कुराको मेल हुनुपर्छ। ध्यान दिनुपर्ने कुरा के भने मेरो समादरणीय मित्र, हामी यो तीन आयाममा केवल एक आयाम अर्थात् जन्म समय मात्र थाहा हुन्छ हामीलाई, तर तेस्रो आयाम अर्थात् प्रारब्ध न हामीलाई थाहा हुन्छ न सामान्यतया त्यसलाई थाहा पाउन सकिन्छ। प्रारब्ध त हामीलाई थाहा पाउन गाह्रो हुन्छ। यस कारणले विश्वमा एउटै समयमा एकै समयमा जन्म लिने व्यक्तिहरूको जीवन पनि आपसमा भिन्न भिन्न हुन जान्छ, हैन। र अब ज्योतिष मान्छेको भविष्यको बारेमा थाहा हुने पद्धतिको नाम हो। यो पद्धति भिन्न हुन सक्छ एवं देश, काल र परिस्थिति अनुसार समय समयमा अपडेट गर्नुपर्ने आवश्यक पनि हुन्छ। र हामीले आफ्नो भविष्य जान्न अथवा भविष्य थाहा पाउन जाँदा त्यस्तो अपडेट भएर नै ज्योतिषी खोजेर बुझेर मात्र जानु पनि पर्यो, हैन। एउटा सिद्ध योगीले पनि कुनै व्यक्तिको विषयमा त्यति सटिक भविष्यवाणी गर्न सक्छ जति कि एक जन्मकुण्डली हेर्ने ज्योतिषीले गर्न सक्छ, हस्तरेखा विश्लेषणले अथवा विशेषज्ञले गर्न सक्छ। यति मात्रै हो कुरो, हैन। योभन्दा फरक कुरो केही पनि होइन। र हामीले बुझ्नुपर्ने कुरा, हामी जन्म समय थाहा पाउन सक्छौँ, हैन। यो प्रारब्ध हामीले अघिल्लो जन्ममा के के कर्म गरेका छौँ, जस्तो यो जन्म लिनुभन्दा अगाडिको जन्ममा हामीले के के कर्म गरेका छौँ, कस्तो कर्म गरेका छौँ, त्यो आधारले पनि हाम्रो भाग्य र भविष्य नयाँ जीवनमा जोडिन आउँदा लिएर हामीले आएका हुन्छौँ। त्यसैले एउटै समयमा जन्मने मान्छेको भाग्य पनि एउटै हुँदैन। जुम्ल्या एकै समयमा जन्मिरहेका हुन्छन्, एउटै आमाको कोखबाट सँगै बसेर भित्र आमाको पेटमा सँगै बसेर हुर्किएका बच्चाहरू पनि एउटा बहुत ट्यालेन्ट, एउटा अलिकति अपाङ्ग जस्तो, अथवा एउटा धेरै बाठो, एउटा अलि सोझो, फरक फरक खालको भाग्य, फरक फरक खालको कुण्डली लिएर आइरहेका हुन्छन्। किन? त्यो प्रारब्धमा, यो जन्ममा आउनुभन्दा अगाडि प्रारब्धमा उसले गरेको कर्म। त्यसैले यो जन्ममा हामीले सही कर्म गर्यौँ भने अर्को जन्मका लागि त्यसले राम्रो गर्ने हो। कारण यहाँनिर छ। जन्म समयका आधारमा मानि मात्रै पनि फ्याट्टै सबै कुराको नमिल्ने कारण त्यो हो। ज्योतिष विज्ञान अनुसार ज्योतिषीहरूले जन्म समय, जन्म मिति र जन्म स्थानका आधारमा गरेको व्याख्याले पनि पूर्णता कहीँ कहीँ नपाउने कारण पनि त्यो, तर भाग्य नमिल्ने कारण पनि त्यो हो। जे होस्, तपाईलाई आजको यो विषयवस्तुले पक्कै पनि नयाँ कुरा थाहा दियो होला भन्ने मलाई लागेको छ। केही कुराहरू भए कमेन्ट बक्समा लेख्नुहोला, म तपाईँको प्रश्नको जवाफ अर्को भिडियोमा दिने जमर्को गर्नेछु। अहिले पनि यो विषयवस्तुलाई यहीँ बिट मार्ने अनुमति माग्छु। जय होस्।